नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल भाद्र महिनाको मासिक राशिफल लिएर आएका छौँ। कसको भन्दाखेरि धनु राशिको। तपाईँ जति पनि धनु राशि हुनुहुन्छ, धनु राशिको मासिक राशिफल महिनाभरि भाद्र महिनाभरि कस्तो रहन्छ, यो धनु राशिको हामीले गोचरीय कुण्डली तयार गरिरहेका छौँ। नवग्रहहरूको विश्लेषण गरेर तपाईहरूको लागि 9वटा ग्रहहरूले भाद्र महिनामा शुभ या अशुभ के कस्तो फलहरू दिन्छन्, धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, म तपाईँलाई के भन्न चाहन्छु भने मासिक राशिफल हामी सूर्य ग्रहलाई आधार मान्छौँ। सूर्य भनेको ग्रहको राजा हो। सूर्यको नजिक कुनै पनि चिजहरू जहाँ गयो भने जल्ने काम गर्छ। सूर्यमा त्यति पावर हुन्छ। त्यसैले सूर्य भनेको ग्रहको राजाको आधारमा हामीले मासिक राशिफल तयार गरिरहेका हुन्छौँ र अन्य ग्रहहरूको अवस्थामा पनि गोचरीय फलहरू कस्तो रहेको छ, नवै ग्रहहरूको विश्लेषण गर्ने प्रयासहरू भइरहेको हुन्छ। दैनिक राशिफल हामी चन्द्रमा ग्रहलाई विशेष आधार बनाएर राखिरहेका हुन्छौँ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 2081 साल भाद्र महिनामा तपाईँ धनु राशिको व्यक्तित्व कस्तो रहनेछ, तपाईँको मान सम्मान कस्तो रहन्छ, पद प्रतिष्ठा कस्तो रहनेछ र तपाईँको आकर्षण कस्तो रहनेछ, साथीभाइ आफन्त सबैको साथ सहयोग कस्तो रहनेछ, नेतृत्व क्षमता कस्तो रहनेछ, कर्ममा कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो धनु राशि 2081 साल भाद्र महिनाको तपाईँको आफ्नो बौद्धिक क्षमताको बारेमा चर्चा र परिचर्चा रहनेछ। अब त्यसै गरी अर्को दोस्रो कुरा के छ भन्दाखेरि तपाईँहरूको धनको अवस्था के रहेको छ। तपाईँ चाहिँ जागिरी गर्नुहोस्, चाहे विदेश जानुहोस्, चाहे कृषि गर्नुहोस्, स्वदेशमा बस्नुहोस्, धनु राशि हुने व्यक्तिहरूको भाद्र महिनामा आर्थिक आम्दानी कस्तो रहेको छ, धन कतिको कमाउन सक्नुहुन्छ है, मेहनत अनुसारको आम्दानीको स्रोतहरू के कस्तो रहेको छ, धन अर्थोपार्जनको बारेमा चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी दाजुभाइ बीचको सम्बन्ध कस्तो रहनेछ, दिदीबहिनी बीचको सम्बन्ध कस्तो रहनेछ, साथीभाइसँगको सम्बन्ध कस्तो रहनेछ, पार्टनरको सम्बन्ध कस्तो रहनेछ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र होइन, धनुराशि जति पनि हुनुहुन्छ नि, तपाईँहरूको सुख सुविधा कस्तो छ, भाद्र महिनामा सवारी साधन चढ्न चलाउनको लागि के कस्तो रहेको छ, घराइसी वातावरण, तपाईँहरूको चाहिँ पारिवारिक वातावरण कस्तो रहनेछ, जन्मेको ठाउँमा कर्म सुख सुविधा कस्तो रहनेछ र नयाँ कामको सुरुवात के कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा हामी धनुराशिको चर्चा र परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। त्यति मात्र नभएर यहाँ के छ भन्नुहुन्छ भने पञ्चम स्थानमा बसेका ग्रहहरूले शिक्षाको कुराहरू, सन्तानको कुराहरू, बौद्धिक क्षमताको कुराहरूको बारेमा हामी चर्चा गर्छौँ। तपाईँमा आफूभित्र रहेको कला, साहित्य, अनुभव, बौद्धिक क्षमताहरू कतिको प्रस्फुटन गर्न सक्नुहुन्छ, तपाईँका सन्तान छन्, सन्तान पक्षको साथ र सहयोगले कतिको सुविधा पाउन सक्नुहुन्छ, तपाईँ प्रेममा हुनुहुन्छ, तपाईँ वैवाहिक जीवनमा हुनुहुन्छ, तपाईँलाई माया प्रेमको अवस्था के कस्तो रहनेछ, सुख, राम्रो शुभ समाचारहरू, नराम्रो समाचारहरू, के कस्तो खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहेको छ, विद्यार्थी भाइ बहिनीहरू विद्यार्थी भिसा विदेश जानेहरूको लागि कस्तो रहेको छ, पढाइमा कस्तो रहेको छ, तपाईँ आदरणीय गुरुहरू अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, तपाईँको अध्यापन कस्तो रहनेछ, यी विविध विषयवस्तुमा शिक्षाको पाटोको क्षेत्रमा, बौद्धिक क्षमताको पाटोको क्षेत्रमा, सन्तानको क्षेत्रमा विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। अब यहाँ रह्यो कुरो धनु राशिको चाहिँ के छ भन्दाखेरि स्वास्थ्यको अवस्था कस्तो रहेको छ, मुद्दा मामिलाको अवस्था कस्तो रहेको छ, शत्रुलाई कसरी परास्त गर्न सकिन्छ, यी विविध विषयवस्तुहरूमा पनि चर्चा र परिचर्चा हामी गर्छौँ। लामो समयदेखि स्वास्थ्यमा बाधा थियो, के छ त भाद्र महिनामा धनु राशिको अवस्था हामी बताउँछौँ। मुद्दा मामिलामा पर्नु भएको छ, अनावश्यक झन्झटमा पर्नु भएको छ, मुद्दा मामिलाको अवस्था कस्तो छ त्यो विषयमा हुन्छ। लामो समयदेखि रोकिएका कामहरू बन्छन् कि बन्दैनन्, ती कर्महरूको बारेमा चर्चा र परिचर्चा आज रहनेछ। यी विविध विषयवस्तुको उठानहरू आज हुनेछ। यो कुरामा विशेष ख्याल गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ।
अब यहाँनिर के रहेछ भन्दाखेरि सप्तमी स्थानको मालिक बुध ग्रह अष्टम भावमा गएर बसेका छन्। सप्तमी स्थानको मालिक यो बुध ग्रह अष्टम भावमा रहँदा वैवाहिक जीवनको अवस्था कस्तो रहला, पार्टनरको अवस्था कस्तो रहला, व्यापार व्यवसायको कुरा कस्तो रहला। सप्तमी स्थानबाट व्यापार व्यवसाय, श्रीमान श्रीमती, प्रेमी प्रेमिका, पार्टनर विविध विषयको बारेमा हामी धनुराशिको चर्चा र परिचर्चा गर्छौँ। अष्टम भाव चोटपटक, दुर्घटना, गोप्य कुराहरू, हैन, खोज अनुसन्धान, विविध विषयवस्तुहरूमा के कस्तो रहेको छ ती विषयवस्तुहरूमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले नआत्तिकन धनुराशिका व्यक्तित्वहरू हेर्ने प्रयास गर्नुहोस्, घरको काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, मजाले सुन्नुहोस्, आनन्दसँग सुन्नुहोस्। 2081 साल भाद्र महिना कस्तो रहन्छ भनेर तपाईँले मजाले बुझ्ने प्रयास गर्नुहोस्। त्यसैगरी तपाईँको समाजसेवाको अवस्था कस्तो रहेको छ, त्यसैगरी पिताजन, मानिजन, गुरुजन, विविध व्यक्तित्वहरूसँगको सम्बन्ध कस्तो रहनेछ, भाग्यले कति साथ दिन्छ, उच्च शिक्षाको अवस्था कस्तो रहेको छ, उच्च शिक्षा उच्च ज्ञानको अवस्था कस्तो रहेको छ, धनुराशिको त्यो विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहन्छ। नआत्तिकन हामीलाई सुन्ने प्रयास गर्नुहोला। वास्तवमा हामी चाहे विदेशमा हौँ, चाहे स्वदेशमा हौँ, चाहे सरकारी जागिरी गरौँ अथवा घरकै काम गरौँ, हामी सामान्य खेती किसान गर्ने व्यक्ति किन नहौँ, तपाईँको कर्मको अवस्था धनुराशि 2081 साल भाद्र महिनामा कस्तो रहेको छ त्यो विषयवस्तुमा हामी चर्चा गर्छौँ। त्यसैले तपाईँको काम, तपाईँको मेहनत, तपाईँको परिश्रम, तपाईँको आफ्नो चाहिँ कर्तव्य के कस्तो रहेको छ, कर्म, काम, कर्तव्य, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा गर्छौँ। राज्य पक्षबाट कतिको सहयोग रहनेछ, अग्रज व्यक्तिको सहयोगहरू कतिको रहनेछ, यी विविध विषयवस्तुमा चर्चा हुन्छ। विगत लामो समयदेखि मेहनत गर्नुभएको छ, आम्दानीको अवस्था कस्तो रहनेछ, अर्थोपार्जनको अवस्था कस्तो रहनेछ, ल्याउनु पर्ने रकम कलम केही उपहारहरूको कुराहरू के रहेको छ, आय आर्जनका पाटोको बारेमा पनि चर्चा र परिचर्चा हुन्छ। कुरा आउँछ विदेशको, घरभन्दा बाहिरको, त्यसमा वैदेशिक क्षेत्र विदेशमा जानुभएको धनुराशिका आदरणीय व्यक्तित्वहरूको विदेशको अवस्था कस्तो रहनेछ, विदेश जाने तयारी गर्नुभएको छ, बाटोमै हुनुहुन्छ, घरबाट हिँड्ने तयारी गर्नुहुन्छ, विदेशको अवस्था कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा धनुराशिको हामी भाद्र महिनाको बारेमा चर्चा र परिचर्चा गर्छौँ। भिडियो थोरै लामो हुन्छ, तर म के भन्छु भन्नुहुन्छ भने फेसबुक चलाएर एक घन्टा बिताउन हामी सक्छौँ, तर आफ्नो कुरा आफ्नो राशिफल सुन्नलाई हामीसँग टाइम छैन। यस्तो नगर्नुहोला, बरु घरको काम गर्नुहोस्, राशिफल प्ले गर्नुहोस्, सुन्नुहोस्, मजाले सुन्नुहोस्। नआत्तिकन आफ्नो राशिफल हो, धनु राशिको आफ्नै राशि हो, अरूको राशि होइन। त्यसैले केही बुझ्ने प्रयास गर्नुहोस्। जति भिडियो लामो भयो त्यति कुराहरू तपाईँलाई धेरै राम्रो कुराहरू राखिएको हुन्छ। तपाईँलाई भाद्र महिनामा कुन कुन महिना राम्रो छ, कुन कुन व्यक्तिसँग पार्टनर काम गर्ने, कुनसँग नगर्ने र नराम्रो ग्रहहरूको फलबाट बच्नको लागि त्यसको उपाय के छ, यी विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। त्यसैले धैर्य रहनुहोला, अन्तिमसम्म हामीलाई सुन्ने प्रयास गर्नुहोला, सफलता दिन सक्नुहुन्छ। अब रह्यो हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला है। सबैले च्यानलमा गएर सब्सक्राइब गर्ने र नजिकै रहेको बेल बटनमा अलमा गएर क्लिक गर्नुभयो भने हामीले राखेका हरेक भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने सिधा फोन गर्न सक्नुहुन्छ। 9847844095, 9847844095 यो नम्बर रहेका छन्। यसमा सिधा कल गर्ने, फोन गर्ने, अथवा तपाईँ वाट्सएप चलाउनुहुन्छ भने वाट्सएपमा यही नम्बर सेभ गर्नुहोस्, सिधा म्यासेज गर्नुहोस्। वाट्सएपमा यो नम्बर सेभ गरेर म्यासेज गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, सम्पूर्ण जानकारी ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। अब पनि ढिला नगरिकन धनु राशि 2081 साल भाद्र महिनाको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गरौँ। सबभन्दा पहिले धनु राशिको स्वामी ग्रह, हरेक राशिको स्वामी ग्रह रहन्छ। मैले पहिला पनि तपाईँलाई बताइरहेको छु, तपाईँ नयाँ हुनुहुन्छ भने धनु राशिको राशिको स्वामी ग्रह, धनु राशिको राशिको स्वामी ग्रह भनेको के हो? बृहस्पति ग्रह हुन्छ। देव गुरु बृहस्पति ग्रह राशिको स्वामी ग्रह रहन्छ। 2081 साल भाद्र महिनामा धनु राशिको राशिको स्वामी ग्रह बृहस्पति छैटौँ भावमा गएर विराजमान रहनु भएको छ। लग्नको मालिक छैटौँ भावमा गएर विराजमान रहनुभयो भने के हुन्छ? छैटौँ भाव भनेको रोग हो, मुद्दा मामिलाको भाव हो, राम्रो भएन।
त्यसैले हामी यहाँनिर बुझ्नु पर्यो, लग्नको मालिक बृहस्पति छैटौँ भावमा गएर बसेको हुनाले तपाईलाई अनावश्यक शत्रुहरूले झमेला दिन सक्ने अवस्था रह्यो भाद्र महिनामा। त्यसैगरी स्वास्थ्यमा केही जटिलता आउन सक्ने भयो, किनभने लग्नको मालिक हाम्रो शरीरको मालिक नै गएर छैटौँ भावमा गएर बस्यो भने स्वास्थ्यमा त्यसैगरी शत्रुहरूले चाहिँ तपाईँको दुःख दिने, स्वास्थ्यमा बाधा हुने, केही न केही नकारात्मक कुराहरू दियो। तर मङ्गल ग्रह छैटौँ भावमा गएर बसेको हुनाले त्यति हुँदा हुँदै पनि मङ्गल ग्रहले भने रोग, ऋण, मुद्दा, मामिला, शत्रुहरूलाई परास्त गर्नको लागि भाद्र महिनाको 14 गतेसम्म यो मङ्गल ग्रहले तपाईलाई सपोर्ट गरिरहेको छ। त्यसैले तपाई आत्तिनु पर्ने अवस्था चाहिँ छैन। बृहस्पति ग्रह लग्नको मालिक छैटौँ भावमा रहँदाखेरि स्वास्थ्यमा केही जटिलता, शत्रुहरू लाग्ने, बन्नै लागेको कामहरू अरूले रोकिदिने, अरूले तपाईलाई धोका दिने, यस्ता विविध समस्याहरू आउँथे। तर मङ्गल ग्रहले के गरिदियो भन्दा तपाईको पञ्चम स्थानको मालिक पनि हो, यो बाह्रौँ भावको मालिक पनि हो। मङ्गल छैटौँ भावमा गएर बसेको हुनाले शत्रु परास्त, आफ्नो बौद्धिक क्षमता प्रयोग गरेर नराम्रो सोच्नेहरूलाई परास्त गर्न सक्नुहुन्छ। स्वास्थ्य, रोग, मुद्दा मामिलामा मङ्गल ग्रहले भाद्र महिनाको 14 गतेसम्म शुभ फल बनाइरहेको हुन्छ। भाद्र महिनाको 14 गतेपछि यो मङ्गल ग्रह फेरि सप्तम भावमा जान्छ, राशि परिवर्तन हुन्छ, त्यसपछि यसको फल फेरि अलि फरक रहन्छ। त्यसरी भाद्र महिना 14 गतेसम्म केही राम्रो छ, त्यसपछि पछाडि चाहिँ अलिकति स्वास्थ्यमा जटिलता आउन सक्छ। धनु राशि यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्ने। यसको समस्याको समाधानको उपाय म अन्तिममा बताउँछु, नआत्तिनु होला। अब धनको अवस्थाको कुरा गरौँ। हामीले जागिरी गर्छौँ, विदेशमा बस्छौँ, व्यापार गर्छौँ, तपाईँ जहाँ हुनुहुन्छ है, तपाईँको धनको अवस्था चाहिँ ठिक छ है त। भाद्र महिनामा आर्थिक हिसाबले राम्रो छ। किन भन्दा म कारणसहित भन्छु। यो शनि भन्ने ग्रह दोस्रो भावको मालिक पनि हो। शनि आफ्नै घरमा तेस्रो भावमा गएर बस्यो भने तेस्रो भावमा गएर बसेको ग्रहले धन दिन्छ, पराक्रम दिन्छ, जोस दिन्छ, हैन, तपाईलाई एक दिन एक क्रियाशील बनाउँछ। तर रह्यो शनि ग्रहले अलि ढिला प्रतिफल चाहिँ दिन्छ। तपाईले मेहनत गर्नुहुन्छ, धन कमाउनलाई, अर्थ उपार्जन गर्नलाई अलि ढिला खालको चाहिँ प्रतिफलहरू आउने, ढिला चाहिँ कामहरू बन्ने, यी समस्याहरू चाहिँ हुन्छ। तर नआत्तिनु होला। आर्थिक हिसाबले धनु राशि 2081 साल भाद्र महिनामा राम्रो रहेको छ, धन कमाउन सक्नुहुन्छ, नाता कुटुम्बको साथ र सहयोगले कामहरू बन्न सक्छ। अब यो तेस्रो भाव भनेको दाजुभाइ हो, दिदीबहिनी हो, साथीभाइ हो। त्यसैले के गर्नुहुन्छ भने दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको साथ र समर्थनहरू तपाईँलाई मिल्नेवाला रहेको छ भाद्र महिना 2081 सालमा धनु राशिको लागि। त्यसैले म के भन्छु भन्दाखेरि आम्दानी राम्रो छ, अर्थ उपार्जन गर्न सक्नुहुन्छ र दाजुभाइ दिदीबहिनी सबैको साथ र समर्थनबाट तपाईले धन कमाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। तेस्रो भावमा बसेको शनि ग्रहको प्रभावले यी कुराहरू शुभ र राम्रो देखिएको छ। यहाँसम्म कुरा बुझ्नु भएको छ। अनि त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने चतुर्थ भावमा तपाईको राहु गएर बसेका छन्। चतुर्थ भावमा गएर बसेको राहु ग्रह जुन छ, चतुर्थ भावमा गएर बसेको राहु ग्रहले तपाईलाई विदेश पठाउँछ। अब विदेश जाने तयारीमा रहनु भएको छ धनुराशिको व्यक्तित्वहरू विदेश जान सक्नुहुन्छ। अब भयो तपाईको ग्रहले विदेश जाने त भन्यो, तर भिसै लागेन भन्दा भिसा लगाइदिने मान्छेको पनि गडबडी हुन सक्छ, दलालहरूको पनि गडबडी हुन सक्छ। त्यो कुरामा तपाईँ सतर्क रहने, यो ग्रहको कुरा हो। कोही विदेश जानु होला तर चाहिँ भनेअनुसारको काम भएन भनेपछि काम गराइदिने मान्छे, तपाईँहरूले काम बुझ्ने मान्छेको गल्ती पनि हुन्छ। त्यसकारण विदेश त जानुभयो नि, तर तपाईँले बुझेर जानुपर्ने हुन्छ, विदेशको योगहरू बन्छ। र राहु ग्रह चतुर्थ भावमा रहँदा घर परिवारसँग सम्बन्ध राम्रो हुँदैन, घर परिवारमा तालमेल मिल्दैन। धनु राशि 2081 साल भाद्र महिनामा तपाईँको सोच फरक, घरका सोच फरक हुन्छ, एक किसिमको असमझदारीहरू बढ्छ। त्यसैले समझदारी बढाउने प्रयास गर्नुहोला। किन भन्दाखेरि तपाईँको चतुर्थ भावको मालिक बृहस्पति लग्न भावको मालिक छैटौँ भावमा गएर बसेको हुनाले विवादको घरमा गएर बस्यो, मुद्दा मामिला झगडाको घरमा गएर बसेको हुनाले घर परिवारसँग झगडा नै हुन्छ, घर परिवारसँग कुरा नमिल्ने नै हुन्छ। तपाईँका सोच फरक हुन्छन्, घर परिवारका सोच फरक हुन्छन्, घरमा बस्न मन लाग्दैन, बाहिरै जान मन लाग्छ, घरभन्दा बाहिरकै कर्म गर्न मन लाग्छ। यो कुराहरू यहाँ बुझ्नुपर्ने अवस्था रहेको छ, विशेष ख्याल गर्नुहोस्। त्यसैले सुख सुविधा एकदमै कमै छ। सवारी साधन फलाम राम्रो छ, गाडी मोटर मजाले चलाउन सक्नुहुन्छ, किनभने शनिले फलाम हेर्ने हो, गाडी हेर्ने हो। तेस्रो भावको शनिले शुभ फल दिन्छ।
त्यसैले तपाईले सवारी साधन, गाडी घोडा मजाले चलाउन सक्नुहुन्छ, त्यो कुनै समस्या नै छैन। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भनेर भनिएको छ। बसाइसराईको योगहरू भाद्र महिनामा हुन्छ, स्थान रूपान्तरणको योगहरू बन्छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्ने। पार्टनरले धोका दिनेछन्, पार्टनरमा भने काम गर्दा बहुतै सावधानी भएर अगाडि बढ्ने। अरूको भरमा काम गर्न थाल्नुभयो भने तपाईँ डुब्नुभयो। त्यसैले धनुराशिका व्यक्तित्वहरू अरूको भरमा काम नगर्नुहोला, पार्टनरमा काम नगर्नुहोला, यो कुरामा विशेष ख्याल गर्नुहोला। पैसा सापट्टि नदिनुहोला, दियो भने ल्याउन नै एकदम ढिला हुन्छ र गाह्रो हुन्छ। यो कुरामा सावधानी भएर अगाडि बढ्ने धनुराशिको व्यक्तित्वहरू। अब रह्यो तपाईहरूको लागि के छ, पञ्चम स्थानको मङ्गल ग्रह पढाइको बारेमा, सन्तानको बारेमा हेर्नुहोस् है। धनुराशिको सन्तान र पढाइको बारेमा अलिकति समस्या देखिन्छ। पञ्चम स्थानको मालिक आएर छैटौँ भावमा गएर बस्यो भने पढाइमा लस हुन्छ। मेहनत अलि गर्नुहोस् है, भएन मेहनत गर्नुभयो हुन्छ थोरै अङ्क अलिक कम आइदिन्छ, पर्सेन्टेजहरू कम आउन सक्छ हैन, त्यो कुरामा ख्याल गर्ने। तर विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो। पञ्चम स्थानको मालिक छैटौँ भावमा बाह्रौँ स्थानको मालिक पनि हो। त्यसैले विद्यार्थी भिसा विदेश जाँदै हुनुहुन्छ धनुराशि जान सक्नुहुन्छ, तपाईँलाई शुभ र राम्रो हुन्छ। त्यसै गरी पहिले विदेश जानुभएको छ, विद्यार्थी भिसा सुख र राम्रो हुनेछ, तर पनि अलि स्वास्थ्यको दृष्टिकोणले केही ख्याल गर्नुहोला। काममा ढिला सुस्ती भने अवश्य रहन सक्ला र अन्य व्यक्तिबाट धोका पनि हुन्छ, ख्याल गर्नुहोस्। सन्तान जन्माउन चाहनुहुन्छ, विवाहित हुनुहुन्छ, सन्तानमा हानि नोक्सानी योग छ र पञ्चम स्थानको मङ्गल छैटौँ भावमा गएर बस्यो भने के हुन्छ, सन्तानमा बाधा दिन्छ। सन्तान जन्माइसक्नु भएको छ, चोटपटकको योगहरू बन्न सक्छ, आफ्ना बालबालिकाहरू अलि जिद्दी रहन सक्छन्। भाद्र महिनामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसैले साइन्स पढ्नुहुन्छ, कृषि पढ्नुहुन्छ, प्राविधिक विषयहरू पढ्नुहुन्छ, धनुराशि राम्रो अवस्था 2081 साल तपाईँको लागि देखिएको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा तपाईँलाई शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता र दृष्टिकोण तपाईँको माझमा रहेको छ। अब रह्यो तपाईँको छैटौँ भावमा बृहस्पति र मङ्गल ग्रह रहँदा के हुन्छ भन्ने कुरा। स्वास्थ्यको दृष्टिकोणले पेटसँग सम्बन्धित समस्याहरू आउनेछन्, विशेष ख्याल गर्ने। पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू आउन सक्ने भए यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। आफ्नो घरको कुलहरू, आफ्नो संस्कारहरू मान्नुहोला, अलि धार्मिक आस्था लिएर अगाडि बढ्नुहोला। खानामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला, त्यसरी राम्रो हुन्छ। अन्यथा पेटको अपरेसनहरू, पत्थरीको अपरेसनहरू, पाचन प्रक्रियाका समस्याहरू ल्याउन सक्छ। भाद्र महिना बहुतै सावधानी रहेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता छ। तर पनि मङ्गल ग्रहले शत्रुलाई परास्त गर्न सकिन्छ। केही कुराहरूमा मुद्दा मामिला आदि क्षेत्रमा भाद्र महिनाको 14 गतेसम्म जित हासिल गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू लिन सकिन्छ भन्ने मान्यता रहेको छ। अब रह्यो पार्टनर स्थान, श्रीमान स्थान, श्रीमती स्थानको बारेमा हामी चर्चा गर्छौँ र व्यवसायको बारेमा चर्चा गर्छौँ। यो सप्तम स्थानको मालिक बुध अष्टम भावमा गएर बसेको हुनाले वैवाहिक जीवन तपाईहरूको लागि सुख छैन। भाद्र महिनामा तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको श्रीमानको स्वास्थ्यमा बाधा आउन सक्छ, चोटपटक हुन सक्छ, कामहरू नबन्न सक्छ। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको श्रीमतीको स्वास्थ्यमा बाधा हुन सक्छ, चोटपटकको योगहरू बन्न सक्छ, किनभने अष्टम भावमा गएर बस्यो, रोग स्थान, चोटपटकको स्थान, स्वास्थ्यमा बाधा स्थान दिन सक्छ। तपाईँ प्रेममा हुनुहुन्छ, प्रेममा धोका हुन सक्छ, खटपट हुन सक्छ। विवाहका कुरा प्रोसेस अगाडि बढाउन चाहनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, विवाहमा ढिला सुस्ती बाधा अडचनहरू दिन सक्छ। यी विविध विषयवस्तुमा समस्या तपाईँलाई रहन सक्ने अवस्था देखिन्छ। विशेष ख्याल गर्ने, विशेष सावधानी रहने। त्यसैले व्यवसायमा भाद्र महिनामा धनुराशि लगानी गर्दै नगर्नुहोस्, जति छ त्यसैलाई लगानी गर्नुहोस्, अलिकति थोरै मात्रामा लगानी गर्नुहोस्। धेरै लगानी लगाउँदा डुब्ने सम्भावना बढी छ, किनभने सप्तम स्थान व्यवसाय स्थान हो। पार्टनरमा त झन् काम गर्दै नगर्नुहोस्, पार्टनरमा धोका नै छ। साथीभाइले, पार्टनरहरूले तपाईँलाई यहाँनिर धोका दिन सक्ने हुन्छ। विशेष ख्याल गर्ने, पैसा सापट्टि नदिने, पार्टनरमा व्यवसाय नगर्ने, वैवाहिक जीवनमा प्रेम सम्बन्धमा एकदमै नकारात्मक देखिएको छ। यो पाटो भने धनुराशिको बिग्रिएको अवस्था छ। अब राम्रो बनाउनलाई तपाईँ सावधानी भएर काम गर्नुहोस्। तपाईँ जन्मिने बेलाको ग्रह गोचरहरू यदि राम्रो छ भने यहाँ नराम्रो भन्ने पनि केही शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। विशेष सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अब रह्यो अष्टम भाव। अष्टम भावमा बुध ग्रह कर्मको स्थान हो। तपाईँ तन्त्र मन्त्र ज्योतिष साधनामा अनुसन्धानमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। वैज्ञानिक खोज अनुसन्धानमा काम गरिराख्नु भएको छ, शुभ र राम्रो अवस्था प्राप्त गर्न सक्नुहोला। तै तपाईँले आन्तरिक कुराहरू प्राप्त भने अवश्य गर्न सक्नुहुन्छ। तपाईँको कर्मस्थानको मालिक अष्टम भावमा गएर बसेको हुनाले कसैलाई नभनिकन गुप्त तरिकाले गरेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कसले भन्दाखेरि धनु राशिको व्यक्तित्वले। त्यसैले यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब भाग्य स्थानमा गएर बस्यो सोगिरी अवस्थामा सूर्य ग्रह, उच्च शिक्षाको लागि धनु राशिको राम्रो रहेको छ। पिताजन मान्यजन अग्रज व्यक्तिको साथ र समर्थन रहनेछ। समाज सेवा गर्नुहोस्, भोलिको दिनमा तपाईँलाई सम्मानहरू मिल्नेछ। सामाजिक क्षेत्रमा गुरुजन मान्यजन अग्रज व्यक्तिको साथ र समर्थन, बौद्धिक क्षमता, उच्च शिक्षा, उच्च ज्ञानको क्षेत्रमा कर्म गर्दै जाँदा भाग्यले साथ दिने कुराहरूमा आत्मा बल तपाईँलाई दिनेछ र तपाईँको यो सूर्य ग्रह भने केही आफ्नै घरमा बसेको हुनाले सकारात्मक ऊर्जाहरू दिनेछ। अग्रज व्यक्तिको साथ समर्थन रहनेछ, गुरुजन मान्यजन आदि व्यक्तिको साथ र सहयोग रहनेछ र अर्थोपार्जनको क्षेत्रमा आफ्नो बौद्धिक क्षमता र शिक्षा प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ, राम्रो रहनेछ। र जागिरी नोकरीमा भन्नुभएका व्यक्तित्वहरूको धनुराशि जागिरीमा ठिक छ, जागिरीमा प्रवेश गर्नेहरूको लागि केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। अब रह्यो केतु र शुक्र ग्रह कर्मस्थानमा रहेको छ। नीच अवस्थामा बसेको शुक्र ग्रहले अर्थ उपार्जनको क्षेत्रमा, आम्दानीको क्षेत्रमा अलिक कमै आम्दानी हुन सक्ने भयो र कर्ममा तपाईँले राम्रो काम गर्दा पनि तपाईँलाई दोष आउने भाद्र महिनामा देखिन्छ। किन नीच अवस्थाको शुक्र ग्रह छ, काम गर्न खोज्नुहुन्छ, टाइममा कामहरू नहुने, यी कर्मस्थानको ग्रह अष्टम भावमा गएर बसेको छ, कर्मस्थानमा शुक्र नीच अवस्थामा गएर बसेको छ, त्यही ठाउँमा केतु गएर बसेको छ। त्यसैले ख्याल गर्नुहोस्, तपाईँले जति राम्रो काम गरे पनि गुणजस नरहने, जति राम्रो कार्यमा छिटो सफलता प्राप्त गर्छु भन्दा पनि काममा ढिला सुस्ती भइराख्ने, बाधा अडचन भइराख्ने, सोची आँटेको कामहरूमा दुःख र परेशानीहरू प्राप्त गर्ने धनुराशि, यो कुरामा विशेष ख्याल गर्नुहोस्। कर्मस्थानमा शुक्र ग्रह बिग्रिएको छ, त्यसैले हामी सावधानी भएर अगाडि बढ्नुपर्छ। गरिरहेको कामलाई निरन्तरता दिनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ काम गर्दा होसियार, 10 पटक सोचेर आफ्नो बौद्धिक क्षमता प्रयोग गरेर मात्र अगाडि बढ्नुहोला। कर्म अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने धनुराशि 2081 साल भाद्र महिनामा छैन, विशेष ख्याल गर्नुपर्छ भन्ने मान्यता रहेको छ। हरेक काम ढिला, मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, यस्तो खालको समय बनाइरहेको अवस्था देखिन्छ। आम्दानीको पाटो पनि के छ भन्दा ल्याउनु पर्ने रकम पनि फिटिकै आउने होइन र परिश्रम अनुसारको कर्म अनुसारको आम्दानी पनि बन्नेवाला होइन। त्यसैले धनुराशि यहाँनिर ख्याल गर्नुपर्छ। विदेशको योग बनिरहेको छ। विद्यार्थी भाइ बहिनी, कुनै पनि मान्छे तपाईँ आफ्नो श्रमिक भएर विदेश जानलाई राम्रो रहेको छ र विदेशमा गइसक्नु भएको छ, विदेशको योग राम्रो बन्छ। किन शनिले विदेश पठाउँछ, राहुले विदेश पठाउँछ, बाहिरी क्षेत्रको योगहरू राम्रो हुन्छ, तर काम चाहिँ व्यापक रूपमा ढिला हुन्छ। तपाईँ आत्तिनुहुन्छ, ग्रहहरू आत्तिन्न, काम ढिला, एकदम ढिला। त्यसरी विशेष ख्याल गरेर अगाडि बढ्ने। अब रह्यो, अब के गर्ने त, यस्तो अवस्था रहेछ, अब हामी कसरी अगाडि बढ्ने, समस्याको हल के छ हैन, यी विविध विषयवस्तुमा चर्चा गरौँ। अब रह्यो आदरणीय जति पनि धनुराशिका व्यक्तित्व रहनुहुन्छ, तपाईँको राशिको स्वामी ग्रह बृहस्पति भयो, तपाईँले पहेँलो लुगाको प्रयोग गर्नुहोस्, भाद्र महिनामा बढी राम्रो हुनेछ। पहेँलो लुगाको पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। चोर औँलामा तपाईँले चाहिँ पुष्पराज भन्ने औँठी लगाउन सक्नुहुन्छ, नत्र समस्या हुन्छ। यो औँठी लगाउँदा नजिकको ज्योतिषहरूसँग तपाईँले सल्लाह गरेर अगाडि बढ्नुहोला, त्यसरी राम्रो हुन्छ। अब तपाईँले कुनै पनि गुरुजन मान्यजन अग्रज व्यक्तिको तपाईँले चाहिँ के गर्ने, सम्मान गर्ने, त्यसरी अगाडि बढ्नु भने राम्रो हुन्छ। तपाईँलाई म बताइदिन्छु उपायहरू। त्यसै गरी तपाईँले चाहिँ विशेष गरेर के गर्ने भन्दाखेरि पहेँलो चन्दनको टीका भाद्र महिनामा लगाइराख्ने, त्यसले पनि तपाईँलाई राम्रो बनाउने छ। मह दान गरिदिने, दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई मह दान गरिदिने, पहेँलो कपडाहरू दुखी गरिबी असहायलाई पहेँलो कपडाहरू दान गरिदिने, नुन दान गरिदिने, त्यसै गरी तपाईँको चिनी दान गरिदिने, अनि बेसार, तपाईँले बेसार दान गरिदिने। साँझ सुत्ने बेला दुधमा थोरै बेसार हालेर तपाईँले दुध र बेसार हालेर दुध र बेसारको सेवन गर्ने, यी कामहरू गर्न सक्नुहुन्छ। नवरत्नहरू दानहरू गरिदिन सक्नुहुन्छ। यी कामहरू गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। त्यसै गरी आफ्नो घरको कुललाई मान्ने, कुललाई ध्वजाहरू चढाउने, भगवान तपाईँले चाहिँ विशेष गरेर विष्णु भगवानको उपासनाहरू गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्ने। ओम ब्रीम बृहस्पति नमः यो मन्त्रलाई 108 पटक जप गर्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पति नमः यो मन्त्रलाई तपाईँले 108 पटकहरू जपहरू गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्ने। अब यो भाद्र महिनामा तपाईँको के छ भन्दाखेरि धनु राशिको नराम्रो सम्बन्ध वृष राशिसँग हुन्छ। वृष राशिसँग तपाईँले पार्टनरमा काम नगर्नुहोला। वृष राशिको व्यक्तित्व पार्टनरमा काम गर्नुभयो भने तपाईँलाई समस्या रहन सक्ने देखिन्छ।
वृष राशिको व्यक्तिसँग र धनु राशिको सम्बन्ध पार्टनरमा राम्रो हुँदैन, पार्टनरमा काम नगर्नुहोला। यो विशेष ख्याल गरेर अगाडि बढ्न सक्ने अवस्था यहाँनिर देखिएको छ। अब भाद्र महिनामा तपाईहरुलाई कुन कुन दिनहरू धनु राशिको लागि राम्रो रहेका छन् म बताइदिन्छु। र तपाईहरुको लागि एकदमै राम्रो दिनहरू भनेको कहिले छ भन्नुहुन्छ भने तपाईको लगातार 1 गतेदेखि लिएर 3-4 गतेसम्म राम्रै अवस्था रहेको छ धनु राशिको। त्यसैगरी अर्को धनु राशिको राम्रो भनेको 27 गतेबाट 27, 28, 29, 30, 31 सम्म राम्रै अवस्था रहेका छन्। अब नराम्रो भनेको तपाईको के छ भन्दाखेरि 10 गते नराम्रो छ, त्यसैगरी 11 गते नराम्रो रहेको छ। 10 र 11 गते एकदमै जोगिएर काम गर्नुपर्छ। यी दुईटा दिनहरू नराम्रो रहेका छन्। यसरी चाहिँ सावधानी रहेर अगाडि बढ्नुभयो भने तपाईलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब रह्यो तपाईहरूको लागि चाहिँ आजै राम्रो गर्नको लागि अब कुनै पनि काम गर्दा सोच विचार गरेर अगाडि बढ्ने। अब यो राशिफल अनुसार यस्तो भयो, तपाईको जन्मिने बेलाको ग्रहहरूले केही फरक पर्न सक्छ। एकपटक जन्मिने बेलाको ग्रहहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। यहाँ नम्बर दिएका छौँ 9847844095, सिधा फोन गर्न सक्नुहुन्छ। 9847844095 मा फोन गर्ने अथवा वाट्सएपमा यही नम्बर छ, मेसेज गर्ने। ग्रहदशा चिना कुण्डलीहरू हेराएर पनि तपाईको अवस्था के कस्तो रहेको छ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला है। हाम्रो च्यानललाई सब्सक्राइब गर्ने, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुभयो भने राम्रो र शुभ रहन्छ। सधैँ हामीले राखिएका कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने 2081 साल भाद्र महिना धनुराशिको राशिफलको बारेमा चर्चा र परिचर्चा यति नै। फेरि हामी अर्को विषयवस्तुमा तपाईको माझमा उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण धनुराशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु र नवग्रहहरूले यहाँहरू सबैलाई शुभ फल दिउन्, नवग्रहहरूको साथ रहोस्। जय ज्योतिषम, नमो नमः।